भरि प्रशिक्षण गराउनु हुने हाम्रा प्रशिक्षक सन्तोष विश्व, त्यस्तै अतिथि सृजना भुजेलज्यू अनि
चाहिँ यस्तो कार्यक्रम होइन दोभाषेहरू राखेर अपाङ्गता भएकोहरूलाई 2 दिनसम्म यो कार्यक्रम दिनुभएकोमा उहाँहरूलाई कृतज्ञता गर्न चाहन्छु। र मेरो संस्था, हाम्रो श्री सहयोगी महिला संस्थालाई उहाँहरूले प्राविधिक सहयोग गर्नको लागि, हाम्रो कार्यक्रम चलाउनको लागि सहयोग गर्नुभएकोमा वडा अध्यक्ष लगायत टिमलाई स्वागत गर्दै यहाँ सम्पूर्ण 2 दिनसम्म बस्नुभएको सम्पूर्णलाई स्वागत गर्दै स्वागतम, स्वागतम, स्वागतम।
मैले कार्यक्रममा भनिसकेँ, हजुरहरू महिला स्वयंसेविकाहरूले हरेक घरमा बच्चाहरू, अपाङ्गता भएका बच्चाहरू, अरू ज्येष्ठ नागरिकहरू पनि भेट्नुहुन्छ र प्रत्यक्ष सरोकार राख्ने हजुरहरू नै हो। हजुरहरूको कामप्रति म निकै सराहनीय गर्छु पनि, हजुरहरूलाई सम्मान गर्छु पनि र हजुरहरूले मेसेन्जरको रूपमा चाहिँ काम गरि नै रहनु भएको छ र अपाङ्गताको विषयलाई पनि जोडेर चाहिँ हजुरहरूले केही सहयोग गर्नु भयो भने यो कार्यक्रमको औचित्य पुष्टि भएको चाहिँ म ठान्छु, म गौरवान्वित हुनेछु भन्दै हजुरहरूलाई अपाङ्गताको चाहिँ क्षेत्रमा अलिक बुझेका कुराहरूलाई लागू गर्दिनँ र विशेष गरी मैले
चाहिँ हामीले चाहिँ अपाङ्गता क्षेत्रमा धेरै कामहरू भएको छ। अहिले महानगरपालिका मात्र नभएर वडा वाइज पनि अहिले अपाङ्गता क्षेत्रमा गर्नुपर्ने कामहरू अलिक बिस्तारै गर्दै आएको छ। अपाङ्गता क्षेत्र हुनासाथ चाहिँ अलिकति मान्छेहरूको दृष्टिकोण, हेर्ने दृष्टिकोण फरक भएको छ, फरक गरेको छ होइन। त्यस कारणले गर्दाखेरि यस्तो फरक दृष्टिकोण राख्नु हुँदैन भन्ने हिसाबले हरेक वडामा अहिले यस्तो चाहिँ सचेतनामूलक कार्यक्रमहरू भइरहेको छ। त्यति मात्र नभएर यो वर्ष के आएको छ भन्दाखेरि कुनै कुनै अपाङ्गता भएका व्यक्तिहरू एकदमै गाह्रो अवस्था होइन, घरमा सुतिरहेको हुन्छ, दुईजनाले पनि उठाउन नसक्ने होइन, कुनै अब उहाँले चाहिँ गाह्रो भएको अवस्थामा उसलाई दुईजनाले पनि उठाउन नसक्ने, हस्पिटल पनि गाह्रो भएको कारणले गर्दाखेरि अहिले यो वर्ष हामीले कुन कुन घरमा ती त्यस्ता व्यक्तिहरू छन् त्यो चाहिँ हामीले सङ्कलन गरेर त्यो घर घरमै मान्छे पठाउने, घर घरमै स्वयंसेवक पठाउने हिसाबले हामीले यो वर्ष केही दरबन्दीहरू चाहिँ हामीले सिर्जना गरेर होइन, ती दरबन्दी चाहिँ सिर्जना गरेर।
अन्यलमा थियौँ कि उहाँहरू कस्तो अवस्था हुनुहुन्छ भन्ने पनि थाहा थिएन। आज हामीलाई थाहा भयो कि उहाँहरूको अवस्था, उहाँहरू कसरी बसिराख्नु भएछ र हामीले एक त नजिकबाट चिन्ने आत्मीयता पनि बढेको छ है, नजिकबाट चिन्ने अवसर पाएको छ। हिजो जसले जसले सामाजिक सुरक्षा भत्ता लिनुभएको छ उहाँहरूलाई मात्र हामी चिनजान भइरहेको थियौँ, तर आज होइन, हामी सबैलाई अपाङ्गता भएको व्यक्ति अथवा उहाँको परिवारलाई हामीले चिन्ने मौका पाएर सबभन्दा पहिले त हामी वडा परिवारै एकदम खुसी भएका छौँ है। अब यसरी किन खुसी भएका छौँ भने यस अर्थमा कि यदि कुनै विपत्ति लाग्यो, कुनै यो अवस्था आइपुग्यो भने हामीले सबभन्दा अगाडि यो अपाङ्गता भएको व्यक्तिलाई नै उद्धार गर्नुपर्ने हुन्छ अथवा उहाँहरूलाई नै सहयोग गर्नुपर्ने हुन्छ। तर हामीले यो पहिचानै भएन, उहाँहरूलाई चिनजान भएन भने हामीले तत्कालै सहयोग गर्न पनि एकदम असहज हुने कारण आज हामी यहाँ जति पनि हुनुहुन्छ, अझ त 10 जना त अझ सहभागी हुनुभएको छैन, होइन? टोटल हाम्रो वडामा 40 जना हुनुहुन्छ। यो शारीरिक, बौद्धिक र दृष्टिविहीन अनि सुनाइ कम गरेर टोटल हामी कहाँ 40 जना हुनुहुन्छ। तर आज हामी 40 जना सहभागी हुनुहुन्न, जम्मा 30 जना मात्र सहभागी हुनुहुन्छ। तैपनि आगामी अर्को नेक्स्ट हामीले यस्तो प्रोग्राम गर्दाखेरि सबैजनाको सहभागी होस् भन्ने चाहिँ हाम्रो अपेक्षा छ है। अब त्यसैले चाहिँ अब भर्खरै हाम्रो वडाध्यक्षज्यूले भन्नुभयो कि महानगरले पनि थुप्रै कामहरू गरिराख्नु भएको छ। अपाङ्गता भएको व्यक्तिलाई सडक पेटी, होइन, दृष्टिविहीन हाम्रो दाजुभाइहरूको लागि सडक पेटी, जो हिँड्न सक्नुहुन्न उहाँहरूको लागि व्हिलचेयर जाने चाहिँ फ्लाइओभर लगायत अब महानगरमै पहिला मेयर साहब त अपाङ्गता भएको व्यक्तिहरूको लागि भेट्नको लागि तल ग्राउन्ड फ्लोरमा आफै आउनुहुन्थ्यो, 3 तला माथिबाट झरेर आउनुहुन्थ्यो। तर अब चाहिँ हामी जो कोही पनि मेयर साहबलाई भेट्नु पर्यो भने, केही कुरा गर्नु पर्यो भने सजिलै मेयर साहबको कोठामै गएर भेट्न सक्ने पनि भएको छ लिफ्टको कारण। यहाँहरूकै सुविधाको लागि महानगरमा लिफ्ट पनि राखिएको छ। प्रत्येक यो सामुदायिक भवनमा, प्रत्येक सरकारी भवनमा अनिवार्य अपाङ्ग मैत्री टोयलेट हुनुपर्ने, अपाङ्ग मैत्री सम्पूर्ण व्यवस्था हुनुपर्ने कारणले पनि यहाँहरूको सहजताको लागि नै यो गरिएको हो। त्यसैले चाहिँ यहाँहरूले चाहिँ जसले चार थरीको कार्ड हुन्छ नि, आज हाम्रो सरले दिनभरि भन्नुभएको छ चार प्रकारको कार्डहरू, रातो, निलो, पहेँलो, सेतो, होइन? त्यो चार प्रकारको कार्ड, दुईटा प्रकारको कार्डले मात्र जुन मासिक भत्ता पाउनुहुन्छ, तर अरूले नपाए पनि यहाँहरूले चाहिँ त्यसको कोड गरेर, अपाङ्गता भन्ने कोड गरेर चाहिँ यहाँहरूले आफ्नो कार्ड सुरक्षित गर्यो भने यो भत्ता नपाए पनि यहाँहरूले विभिन्न सुविधाहरू, अवसरहरू अथवा कुनै पेन्डेमिक भयो भने, होइन, कुनै त्यस्तै आपत्ति लाग्यो भने यहाँलाई सहयोग तुरन्त।